आज तपाईँहरूको समक्षमा मैले नयाँ सालको लागि वचन लिएर आएको छु। Today I have a word for the new year. Let's open the book of Ezra from the Old Testament, chapter 7, verse 10 and verse 6. पुरानो करारबाट एज्राको पुस्तक 7 अध्यायको 10 पद र 11 पद, सरी, 10 पद र 6 पद। एज्राको पुस्तक 7 अध्यायको पहिला 10 पद अनि 6 पद। The book of Ezra, chapter 7, verses 10 and then 6. म तपाईँहरू सबैको निम्ति पढ्नेछु। एज्रा 7को 10मा यस्तो लेखिएको छ, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। 6 पद, परमप्रभु इजरायलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। र आज तपाईँहरूको समक्षमा मैले विशेष गरेर परमेश्वरको वचनको बारेमा बोल्न गइरहेको छु। मैले धेरैचोटि वचनको बारेमा प्रचार गरिसकेको छु। I have preached many times about the word, but today also I am speaking about the word, the word of God. परमेश्वरको वचनको शीर्षक लिएर फेरि पनि आज म तपाईँहरूको समक्षमा बोल्दैछु, किनकि यो मलाई मनपर्ने विषय हो। परमेश्वरको वचन मलाई धेरै मनपर्छ। परमेश्वरको वचनको मलाई धेरै माया लाग्छ। म परमेश्वरको वचनलाई प्रेम गर्छु। तपाईँहरूले मैले के कुरामा धेरै पैसा खर्च गरेँ भनेर प्रश्न सोध्नुभयो भने यस्तै बाइबलको किताबहरू किन्न, बाइबलहरू किन्न, बाइबल सम्बन्धित किताबहरू किन्न तपाईँले मेरो घरमा देख्न सक्नुहुन्छ। जवान युथहरूलाई थाहा छ, म जहिले पनि यही बाइबल किन्न अनि वचन सम्बन्धित पुस्तकहरू किनेर नै म मेरो पैसा खर्च गर्छु, किन भन्दा मलाई धेरै मनपर्छ। अनि बाइबलै मसँग 15वटा जति छ, बाइबलै विभिन्न खाले। अनि बाइबल सम्बन्धीको डिक्सनरिजहरू, सर्भेजहरू, कमेन्टरिज, कन्कर्डेन्स, ह्यान्डबुक, बाइबल म्याप्स, बाइबल एटलास, विभिन्न प्रकारको पुस्तकहरू छन्। किन भन्दाखेरि मलाई धेरै बाइबल पढ्नु मनपर्छ। जब म बाइबल कलेजमा गएँ, लाइब्रेरी भनेको के हो मलाई थाहा थिएन। हामी सबैलाई थाहा छ, रेफ्युजी क्याम्पको स्कुलमा पढेका हामीले लाइब्रेरीको त कुरै छोडिदिउँ, क्लासरुम पनि राम्रो हुन्थेन, लाइब्रेरी हुने कुरै थिएन। अनि जब म बाइबल कलेजमा गएँ, विशाल लाइब्रेरी हलभित्र बसेर 1 घन्टा अनिवार्य पढ्नु पर्थ्यो। अनि जब त्यो लाइब्रेरीभित्र म पस्थेँ, 1 घन्टाको पढ्ने समय हुन्थ्यो, त्यतिखेर मैले बाइबल ह्यान्डबुक अनि बाइबल सम्बन्धित पुस्तकहरू निकालेर एसाइनमेन्टहरू गर्नु पर्थ्यो। त्यतिखेर मलाई धेरै लोभ लाग्थ्यो, किन भन्दाखेरि यति राम्रो राम्रो इन्फर्मेसन, स्ट्याटिस्टिक्स, डाटा टेबलको फर्मेटमा त्यो किताबहरूमा हुन्थ्यो। मलाई यति लोभ लाग्थ्यो, मैले नोटबुकमा पुरा लेखेर, मसँग यति नोटबुक थियो, मैले यहाँ अमेरिकामा आउँदा ल्याउन सकिनँ, 25 केजी मात्रै ल्याउनु पाएको हुनाले। अनि मैले पढ्दाखेरि रेफ्युजी अवस्थाको मान्छे, धेरै पैसा फिस तिरेर पढ्नुपर्ने, त्यस्तो अवस्थामा 2 रुपियाँ सेभ गरेर मैले धेरै किताबहरू किनेको थिएँ इन्डियामा। इन्डिया जस्तो ठाउँमा एकदम सस्तो पुस्तक भनेको 60 रुपियाँ, 70 रुपियाँदेखि उँभो पर्थ्यो। त्यस्तो दुःखमा मैले पैसा 2 रुपियाँ बचाएर धेरै पुस्तकहरू किनेको थिएँ। मलाई सानो सानो होइन, त्यतिखेर एउटा इच्छा लागेको थियो आफ्नै लाइब्रेरी बनाउनको लागि, राई जोन्स लाइब्रेरी भनेर म आफैले एउटा स्ट्याम्प किनेर पनि स्ट्याम्प हाल्न थालिसकेको थिएँ त्यो वहीँदेखि, इन्डियादेखि। मैले धेरै पुस्तकहरू सङ्कलन गरेको थिएँ, जुन मैले थोरै मात्र यहाँनिर ल्याउन सकेँ। धेरै चाहिँ मैले वहीँनिर मेरो साथीलाई दिइपठाएँ र यहाँ आएर पनि मैले त्यो कुरा गरि नै रहेको छु। र मैले के भन्न खोजिरहेको छु भने, वचन पढ्न, वचन सम्बन्धी वचनको ज्ञानहरू, जानकारीहरू हासिल गर्न मलाई अति नै मनपर्छ। परमेश्वरलाई विश्वास गर्छौँ हामी, येशू ख्रीष्टको चेलाहरू हौँ हामी। के हामीलाई वचन पढ्नु मनपर्छ? वचन सम्बन्धी हामीलाई कुनै पनि कुराहरू सिक्न, वचनको ज्ञान लिन हामीलाई कतिको आतुर छ? हामी कतिको जिज्ञासु छौँ?
How curious are we to learn the word of God? र एज्राको बारेमा हामीले पढ्छौँ। मैले तपाईँहरूको समक्षमा आजभन्दा लगभग 2 महिना अगाडि होला सायद, मलाई थाहा छैन, 2-3 महिना अगाडि हुनुपर्छ, एज्राको बारेमा प्रचार गरेको थिएँ। I had preached about the life of Ezra couple months ago, but I am not repeating the things that I preached that time. त्यो समयमा मैले भनेको कुरा आज म दोहोऱ्याउने छुइनँ। र आज म तपाईँहरूको समक्षमा चारवटा कुराहरू गर्नेछु। तपाईँहरूलाई मैले सजिलो होस् भनेर एसबाट आउने चारवटा शब्दहरू, विशेष गरेर पढ्ने भाइ बहिनीहरूको लागि राम्रो हुन्छ। एसबाट आउने चारवटा शब्दहरू, चारवटा एसबाट आउने शब्दहरू छ। म तपाईँहरूको समक्षमा त्यो कुरा राख्नेछु। सबैभन्दा पहिला सिक। 10 पदलाई हेर्नुहोस्, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न, सबले भन्नुहोस् अध्ययन गर्न। इङ्ग्लिसबाट चाहिँ सिक द ल, नेपालीबाट अध्ययन भनेर लेखेको छ, तर इङ्ग्लिसबाट सिक भनेको छ, SEEK, सिक। सिक भनेको खोज्नु। र परमेश्वरको वचन चाहिँ हामीले के गर्नुपर्छ? खोज्नुपर्छ। म त एकदम खोजिरहेको छु, यताउति चारैपट्टिबाट खोजिरहेको छु। सिक नम्बर 1 को कुरा गर्दैछु म अहिले, सिक द ल। इङ्ग्लिस बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि नेपालीमा अध्ययन गर्न भनेर लेखेको छ 10 पदमा, तर इङ्ग्लिसबाट सिक द ल, खोज्नु। अनि सिकको मिनिङ स्टडी, जस्तो हाम्रो नेपालीमा स्टडी छ, अध्ययन गर्न। सबभन्दा पहिलो कुरो एज्राले आफ्नो जीवनमा के गर्न रुचायो भनेदेखि परमेश्वरको वचनलाई खोज्न, परमेश्वरको वचनलाई अध्ययन गर्न। अब खोज्नु भनेको सिक, इङ्ग्लिसबाट SEEK को मिनिङ अलिकति गहिरो छ है। सिक भनेको के हो? जस्तो मैले तपाईँहरूलाई उदाहरण दिइरहेको छु, मैले विभिन्न प्रकारको पुस्तकहरू किनिरहेको छु, किनकि I'm seeking, मलाई त्यो इच्छा छ, मलाई जिज्ञासा छ र मैले खोजिरहेको छु। र परमेश्वरको वचनको अध्ययन गर्नु भनेको चाहिँ त्यो। अब तपाईँहरूलाई कतिजनालाई त यो कुरा अब के भन्छ, रेलेभेन्ट हुँदैन, मिल्दैन, किनकि अब कतिजनालाई पढ्नै आउँदैन है। अलिअलि पढ्न आउनेहरूलाई इङ्ग्लिस आउँदैन होला, तर विशेष गरेर हाम्रो जवान भाइ बहिनीहरूको लागि, भोलिको लिडर्सहरूको लागि, भोलिको विश्वासीहरूको लागि चाहिँ एकदमै उपयोगी हुन्छ। यो वचन मात्रै पढेर, हाम्रो हातमा भएको बाइबल मात्रै पढेर म सबै कुरा जान्न सक्छु भन्नु चाहिँ अलिकति नमिल्ने कुरा हो, हुँदैन। त्यस कारणले गर्दाखेरि सिक भनेको चाहिँ खोज्नु पर्यो हामीले। विभिन्न स्रोत साधनबाट चाहिँ हामीले परमेश्वरको वचन सिक्ने कोसिस गर्नु पर्यो। जस्तो एज्राकै कुरा गऱ्यो भने आज मसँग समय नभएर मैले एज्राको पृष्ठभूमि भन्न सकिनँ। अब एज्राको पृष्ठभूमि खोज्नको लागि यो बाइबल त कहीँ पनि केही पनि छैन। यो बाइबल पुरै पढिसक्दा पनि एज्राको पृष्ठभूमि हामी पाउँदैनौँ। एज्राको पृष्ठभूमि के छ भनेदेखि एज्रा चाहिँ अहिले लगभग 512 बिसीतिर एज्रा बेबिलोनको कैदबाट फर्केर यरूशलेममा गएको छ। राजा कोरेसले उसलाई जान दियो अनि उनी फर्केर यरूशलेममा गएर यरूशलेमको मन्दिर बनाउने काम सुरु गर्यो एज्राले। र एज्राले जब मन्दिर बनाउने सुरु काम गर्यो, त्यतिखेर मानिसहरूले परमेश्वरको वचनलाई बिर्सिसकेका थिए, परमेश्वरलाई बिर्सिसकेका थिए। र एज्राले फेरि पनि मान्छेहरूलाई रिभाइभ गर्ने काम गरेको छ वचनबाट। एज्राको स्पेसियालिटी वचन नै हो। उसले वचन अध्ययन गरेर आफूले अरू मानिसहरूलाई वचन सुनाउने र सिकाउने उसको एकदमै ठुलो बोझ थियो। र एज्राको पृष्ठभूमि चाहिँ त्यो छ, जुन कुरो चाहिँ हामी अब बाइबल पढेर चाहिँ थाहा पाउँदैनौँ। बाहिरको कुराहरू हामीले स्रोत साधनबाट सिक्नुपर्छ। र सिक भनेको चाहिँ के हो रहेछ त? खोज्नु भने चाहिँ के रहेछ? कम्पेयर, तुलना गरेर। के के तुलना गर्ने? मैले नेपाली बाइबल मात्रै चारवटा सङ्कलन गरेको छु। अहिले मेरो घरमा नेपाली बाइबल मात्रै चारवटा छ। अनि एउटा बाइबलमा भनेको छ परमप्रभुको व्यवस्था अध्ययन गर्नु, जो हाम्रो यो बाइबलमा छ। अर्को वचनमा भनेको छ परमप्रभुको वचन सिक्नु, परमप्रभुको वचनको शिक्षा लिनु, हैन? त्यसरी कम्पेयर गर्नु हरेक बाइबलहरूसँग। हामीले कम्पेयर मात्रै गऱ्यौँ भने पनि धेरै कुरा सिक्न सक्छौँ। रेफर भनेको के हो?
तपाईँहरूले बाइबल पढ्ने अलिकति आदत छ कि छैन? यहाँ तल हेर्नुहोस्, सानो, यसलाई हामी फुटनोट भन्छौँ। रिफर भनेको त्यो यो वचनले चाहिँ अर्को कहाँनिर चाहिँ देखाएको छ त्योसँग मिल्ने, त्यसलाई भन्छ रिफर। त्यसबाट आउँछ रेफरेन्स। रेफरेन्स लिनु पर्यो हामीले। अध्ययन गर्नु भने चाहिँ के रहेछ? यो मात्रै पढ्नु होइन, पहिला कम्पेयर गर्नु पर्यो, अर्कोसँग तुलना गर्नु पर्यो, त्यहाँबाट रेफर गर्नु पर्यो, त्यहाँबाट रिसर्च गर्नु पर्यो। रिसर्च भनेको के हो? के हो रिसर्च भनेको? खोज तलास गर्नु, खोजी गर्नु, तलास गर्नु, इन्भेस्टिगेट, डिस्कभर, फाइन्ड गर्नु पर्यो। अनि त्यो वचन तपाईँले लेखेर राख्न सक्नुहुन्छ, हामी पढ्ने छैनौँ। डब्लु क्वेसन्स भनेको चाहिँ के हो? डब्लु क्वेसन्स भनेको who is the writer, who is the recipient, लेखकको, पाठकको, अनि what is the main theme of the text, त्यो वचनले भनेको मुख्य सन्देश के हो। अर्को डब्लु क्वेसन्स के हो? Where was it written, कहाँ लेखिएको, where did the incident take place, त्यो घटना कुन ठाउँमा भएको। अर्को के हुन्छ डब्लु क्वेसन्स? When, कहिले लेखिएको अथवा त्यो घटना कहिले भएको, when did that incident happen, when was it written. अर्को के छ डब्लु क्वेसन्स? Why, किन लेखिएको। त्यो सबै बुझ्नु चाहिँ के हो? रिसर्च अथवा सिक। वचन अध्ययन गर्नु भनेको चाहिँ डब्लु क्वेसन्सको एन्सर दिनु पर्यो, आफूले खोज्नु पर्यो, त्यसलाई भन्छ सिक द ल, अध्ययन गर्नु भनेको जस्तै हो। अनि अन्तिममा मेडिटेट, यो एकदमै महत्त्वपूर्ण छ। हामीले वचन एकदमै यसरी रिसर्च गरेर ज्ञान हासिल गर्नु, हाम्रो टाउकोमा एकदम ज्ञानहरू हाल्नु एउटा कुरा हो, तर दोस्रो कुरो त्यसलाई हामी कतिको पालन गर्छौँ गर्दैनौँ। मेडिटेट भनेको चाहिँ त्यो। जस्तो कि म सानो उदाहरण दिन्छु, म धेरै वचन जान्दछु, तर मभन्दा धेरै आत्मिकी तपाईँ हुन सक्नुहुन्छ। किन? वचनको ज्ञान मसँग छ, तर पालन गर्ने सायद तपाईँले गर्नुहुन्छ है मभन्दा, त्यस कारणले तपाईँ धेरै आत्मिक हुनुहुन्छ। अब दोहोऱ्याइ आवश्यक छ, धेरै हासिल पनि गर्नु पर्यो, तर त्यसलाई के हो? मेडिटेट भनेको चाहिँ परमेश्वरसँग समय बिताउनु पर्यो, त्यो वचनलाई लिएर त्यो वचनलाई हामीले मनन गर्नु पर्यो। त्यो वचनले चाहिँ हामीलाई परमेश्वरसँगको सम्बन्धमा नजिक जान, परमेश्वरलाई गहिराइमा बुझ्न, उहाँको सत्यतालाई बुझ्न हामीलाई सहायता गर्छ। आज संसारमा धेरै मान्छेहरू एकदमै वचनको सबै ज्ञान उनीहरूको टाउकोमा छ, तर हृदयमा परमेश्वर छैन। र दोहोऱ्याइ कुरा हुनु धेरै आवश्यक छ। मेडिटेट भनेको चाहिँ विशेष गरेर परमेश्वरसँगको सम्बन्धमा चाहिँ मेडिटेसनले, वचनको मननले हामीलाई सहायता गर्छ। र म अगाडि बढेँ। नम्बर 2, अनि यो कुरा चाहिँ 10मा हेर्नुहोस्, एज्रा 7:10मा, एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र के छ दोस्रो कुरो? पालन गर्न। मैले यहाँ चाहिँ लेखिनँ, तर मैले मेडिटेसनबाट भन्नु खोजेको कुरा त्यो अन्तिमबाट। वचन अध्ययन त धेरै गऱ्यौँ, जानेको छ, इन्फर्मेसन सबै छ यहाँनिर, तर पालना गरेन भने भएन र पालना गर्नु पर्यो। दोस्रो कुरा अनि के छ? इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेको थियो। Number 2, teaching, for teaching the law of God. परमेश्वरको वचन सिकाउन, परमेश्वरको व्यवस्था सिकाउन, धार्मिक शिक्षा सिकाउन। र जब मैले अध्ययन गर्दै मलाई यो धेरै इम्पोर्टेन्ट लाग्यो, सिकाउन, टिचिङ, टिच the ल। र मैले अब एसबाट वर्ड मिलाउनुको लागि टिचको सिनोनिम खोजेँ, किनभने टिच त मिलेन, एसबाट भएन, अनि नजिकको सिनोनिम मैले एउटा पाइनँ र मैले त्यस कारणले सो भनेर त्यहाँ राखेँ। तर मैले दुईवटा सिनोनिम पाएँ, एउटा सो, अर्को सार्पन। टिचको सिनोनिम एउटा सो, अर्को सार्पन, तिनीहरू मुनि पनि छ। सो भनेको चाहिँ देखाउनु, जस्तो कि जुन कुरो लुकेको छ, जुन कुरो पर्दा पछाडि छ, त्यसलाई पर्दा खोलेर देखाउनुलाई के भन्छ? सो। टिच पनि एक प्रकारको त्यो हो। शिक्षा एक प्रकारको हामी ज्योति भन्छौँ, एजुकेसन is the light. किन? पहिला हामीलाई थाहा हुँदैन, हामी अन्धकारमा भएको जस्तो हुन्छौँ र शिक्षाले हामीलाई के गराइदिन्छ? उज्यालो दिन्छ, प्रकाश दिन्छ, सो देखाइदिन्छ। इङ्ग्लिसबाट अनभेल भन्छ। पहिला चाहिँ पर्दा लागेको थियो, अनि पर्दा हटाइदिनुलाई अनभेल भन्छ। शिक्षाको पनि त्यसरी तुलना गरिन्छ। तर यहाँनिर भनेको छ, शिक्षा सिकाउनको निम्ति एज्राले आफ्नो जीवन समर्पण गरेको थिए। सिकाउनु एकदमै महत्त्वपूर्ण रहेछ। किन सिकाउनु महत्त्वपूर्ण रहेछ? एउटा कुरा सार्पन। हामीले हाम्रो विश्वासीहरूलाई, हाम्रो भावी पुस्तालाई, हाम्रो फ्युचर जेनेरेसनलाई के गर्नु पर्यो? सार्पन, उध्याउनु पर्यो, एकदमै धारिलो बनाउनु पर्यो, इक्विप गर्नु पर्यो, बिल्ड गर्नु पर्यो, निर्माण गर्नु पर्यो, बनाउनु पर्यो, सिकाउनु पर्यो। त्यस कारणले महत्त्वपूर्ण छ। अर्को चाहिँ स्प्रेड। किन हामी टिचिङ गर्छौँ? बुद्धले टिचिङ दियो, जिजसले पनि टिचिङ दिनुभयो। अहिले अर्कै बुद्धको पनि एकदम नेपालमा चर्चा भइरहेको छ, कतिजनाले सुन्नु भएको छ भनेदेखि उसले पनि आफ्नो टिचिङ ल्यायो। त किन टिच? टिचको चाहिँ अर्को मिनिङ रहेछ स्प्रेड। यदि हामी परमेश्वरको वचनलाई फैलाउन चाहन्छौँ भने, यदि हामी मण्डलीहरू फैलाउन चाहन्छौँ भने, यदि परमेश्वरमा विश्वास गर्ने परमेश्वरको सन्तानहरूलाई, परमेश्वरको छोराछोरीहरू फैलाउन चाहन्छौँ भने हामीले वचन सिकाउनु पर्यो। हामीसँग सिकाउने पनि तृष्णा हुनु पर्यो। Desire, we must have a desire to teach the law of God. अनि नम्बर 2 छ सेल्फ मच्युरिटी। हामी आफै पनि परिपक्व हुनको निम्ति हामीले सिक्नु पर्यो। अब हामी परिपक्व हुन आवश्यक छ। प्रभुलाई विश्वास गरेपछि होइन, हामीले वचन सिकेर आफैलाई परिपक्व बनाउनु एकदमै महत्त्वपूर्ण हो। वचनले भन्छ किन पनि भएन, किन पनि परिपक्व हुनुपर्छ भने we have to become fruitful. हामी फलदायी हुनुपर्छ। फलदायी भएन भने के हुन्छ? गलाती 5:22, तर आत्माको फल चाहिँ यी हुन्: प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्त, नम्रता, आत्मसंयम। यो आत्माको फलहरू चाहिँ हामीले फलाउनुपर्छ र आत्माको फलहरू फलाउनको निम्ति हामी आत्मामा परिपक्व हुनुपर्छ। त्यो भनेको वचन सिक्नुपर्छ ताकि हामी अरूलाई सिकाउन सक्नेछौँ। र किन पनि शिक्षक चाहिने रहेछ भन्दाखेरि, सिकाउने चाहिने रहेछ भने to lead people to God. र हामीले चाहिँ किन वचन, हामीलाई किन वचन शिक्षक चाहियो भन्दाखेरि परमेश्वरका मानिसहरूलाई परमेश्वर कहाँ डोर्याउनको निम्ति हामीलाई शिक्षक चाहियो। हामीलाई शिक्षक बन्ने पनि इच्छा हुनुपर्छ र हामी सबैजनाले कोसिस गर्नुपर्छ परमेश्वरको वचन सिकेर परमेश्वरको वचनको शिक्षक बन्ने। There is no any better job than this, to be a teacher of the word. अनि एउटा सेवकाई, मण्डलीको सेवकाई पनि शिक्षक हो। एफिसी 6:11 पाँचवटा मण्डलीको सेवकाई छ। एउटा प्रेरित हो, त्यहाँबाट अर्को अगमवक्ता, त्यहाँबाट अर्को पास्टर, त्यहाँबाट अर्को शिक्षक, त्यहाँबाट अर्को प्रचारक। चाहिँ मण्डलीमा शिक्षकको पनि एकदमै आवश्यक छ। Teacher, we need a teacher of the word in the church. र मण्डलीमा शिक्षकहरूको पनि अति नै आवश्यक छ। अनि किन पनि हामीलाई शिक्षक चाहियो भने टु सेभ the generation, हाम्रो भावी पुस्तालाई बचाउनको निम्ति। आज त हामी विश्वास गर्नेहरू यतिजना छौँ, अहिले 100 जना जति छौँ होला आज हामी यहाँ। तर हामी मरेर गएपछि हाम्रो भावी पुस्ताले यसरी नै यहाँ आराधना गर्छन्, गर्ला त? हामीलाई शिक्षक चाहियो। हामीले वचन सिकाउनु पर्यो हाम्रो जेनेरेसनलाई, फ्युचर जेनेरेसनलाई, हाम्रो नानीहरूलाई, हाम्रो सन्तानहरूलाई, हाम्रो पुस्ताहरूलाई हामीले वचन सिकाउनु पर्यो। त्यसको निम्ति हामीलाई शिक्षक चाहियो। म छिटो जाँदैछु। तेस्रो कुरा, अन्तिम हो यो चाहिँ 10 को, इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। सबले भन्नु, समर्पण गरेका थिए। Ezra had dedicated his life to teach the word of God to God's people. एज्राले आफ्नो जीवनै समर्पण गरिदिएका थिए परमेश्वरको वचन सिकाउनको निम्ति। इङ्ग्लिस बाइबलमा मैले धेरै भर्जनहरूलाई चेक गर्छु इङ्ग्लिसबाट, KJV version, NIV version, NASB version, I compare all the versions. र त्यहाँनिर चाहिँ कुनै कुनै भर्जनमा के लेखेको छ भने he devoted his life to learn and to teach the word of God, God's law to the people of Israel.
इजरायलका मानिसहरूलाई वचन सिक्न र सिकाउनको निम्ति उसले आफ्नो जीवन समर्पण गरेका थिए। अब नेपालीमा त समर्पणै मात्रै भयो, इङ्ग्लिसबाट थुप्रो वर्ड छ। Devote, he devoted his life. अनि कतिमा भनेको छ, he prepared his heart, उसले आफ्नो हृदयलाई तयार गरे भनेको छ। अनि कति बाइबलमा भनेको छ, he set his heart to learn the law and to teach the law. उसले आफ्नो हृदयलाई नै सेटिङ गर्यो। तपाईँहरू सबैसँग अहिले फोन छ, कतिजनासँग फोन छ? सबैसँग छ। तपाईँले वाइफाई अन सेटिङमा गएर अन गर्नु पर्यो है। सेटिङको कुरा गर्दैछु म। गएर सेटिङमा अन गरेपछि के हुन्छ? के हुन्छ? हाम्रो वाइफाईले काम गर्नु थाल्छ नि, होइन? आफै त्यहाँबाट सेट अफ हुन्छ। तपाईँले सेटिङ अन गर्नुभयो भने फोनको सेटिङ आफै अफ हुन्छ? हुँदैन, जबसम्म तपाईँले गर्नुहुन्न। भनेको सेटिङ अन गरेपछि, सेट अन। अब हामीले पनि परमेश्वरको वचन सिक्नको निम्ति के गर्नु पर्यो? आफ्नो हृदयमा सेट गर्नु पर्यो। त्यसको मतलब त्यहाँदेखि कहिले पनि रोकिनु भएन। आज हामीले परमेश्वरको वचन म अध्ययन गर्छु भनेर आफ्नो हृदयको सेटिङ गर्ने, सेटिङ अन गर्ने, अनि हामीले कन्टिन्युएसन परमेश्वरको वचन अध्ययन गर्दै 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 सिक्दै जानुपर्छ। यसलाई पनि म छिटो छिटो बताउन चाहन्छु। र डिभोटेडलाई हामी कमिटेड भन्न सक्छौँ। He committed his life, आफ्नो जीवन उसले समर्पण गरे। नेपालीमा समर्पणै मात्रै भयो। सेक्रिफाइस, यो पनि महत्त्वपूर्ण छ। सेक्रिफाइस भनेको बलिदान, नेपालीबाट त्याग। र परमेश्वरको वचन सिक्नको निम्ति हामीले त्याग पनि गर्नु पर्यो। अब हामीलाई साथीहरू आउला, साथीहरूसँग गफ गर्नु मन पर्ला, या वालमार्ट जानु मन पर्ला, या कता मल जानु मन पर्ला, होइन? हामीलाई धेरै कुराहरू छ संसारमा गर्नुपर्ने, मोज मस्तीको कुराहरू, फनको कुराहरू धेरै छ। तर के गर्नु पर्यो? सेक्रिफाइस। परमेश्वरको वचन अध्ययन गर्नको निम्ति हामीले केही कुरा सेक्रिफाइस, केही टाइम सेक्रिफाइस गर्नु पर्यो। साथीभाइहरूसँगको गफलाई सेक्रिफाइस गर्नु पर्यो, मलमा जाने टाइमलाई सेक्रिफाइस गर्नु पर्यो। के त्यसो गर्न हामी सक्छौँ? Can we sacrifice something to learn and to teach the law of God? अनि अर्को छ डिलाइट इन the law. जसले परमेश्वरको वचनमा खुसी मनाउँछ, खुसी हुन्छ, उसले मात्रै आफ्नो हृदयलाई सेट गर्न सक्छ। परमेश्वरको वचन अध्ययन गर्नको निम्ति सेक्रिफाइस गर्न सक्छ, नत्र गाह्रो हुन्छ। It is very hard to sacrifice your life to study God's word if you are not delighting in the law of the Lord, if your delight is not in the law of the Lord. वचन कति धेरै लेखेको छ, परमेश्वरको वचनमा प्रसन्न हुने बारेमा धेरै ठाउँ लेखेको छ। परमेश्वरको वचनमा प्रसन्न हुनु भनेको छ। Be happy, be glad, be delight in the law of the Lord. परमेश्वरको वचनमा प्रसन्न हुने व्यक्ति, परमेश्वरको वचनमा खुसी हुने मानिस। भजन 1मा, यहोशू 1मा, भजन 119 मैले पुरै पढिसकेँ। भजन 119 तपाईँले गएर पढ्नुहोस्। मैले भनेको मान्नुहुन्छ भने तपाईँलाई होमवर्क भयो, आजको प्रचारको homework. Today's assignment from my sermon is for you to study or to read Psalm number 119. मैले यो प्रचार गर्नुभन्दा 3 चोटि जति पढेँ मैले डिफ्रेन्ट भर्जनबाट, नेपालीबाट, इङ्ग्लिस दुईवटा भर्जनबाट। भजन 119 पुरै वचनको बारेमा मात्रै हो। अनि भजन 119 चाहिँ हिब्रू एल्फाबेट्स एदेखि लिएर जेडसम्म, आलेफदेखि लिएर यो लास्टको मैले बिर्सेँ, मैले पढ्न त पढेको हो चाहिँ, जस्तो इङ्ग्लिसको ABCD तपाईँले पढ्नुहुन्छ, आलेफ बेत गिमेल दालेत भनेर लेखेको छ त्यो एउटा प्याराग्राफमा, त्यो चाहिँ हिब्रू एल्फाबेट्सको एदेखि लिएर जीसम्म हो। र एदेखि लिएर जीसम्म जे जे भन्नुपर्ने परमेश्वरको वचनको लागि भजनकारले 119मा भनेका छन्। It's a long and detailed description of God's word in the book of Psalm 119. र हामी परमेश्वरको वचनमा खुसी हुनु पर्यो। Love for the word. यदि हामी परमेश्वरको वचनलाई प्रेम गर्दैनौँ भने हामीले आफ्नो जीवन परमेश्वरको वचन सिक्नको निम्ति समर्पण गर्नु धेरै गाह्रो छ।
If we do not love the word, it's very hard for us to devote our life to study God's word. त्यसकारण हामीले पहिला परमेश्वरको वचनलाई प्रेम गर्नु पर्यो। We must love the word. मैले त तपाईँहरूलाई धेरैचोटि उदाहरण पनि भनिसकेको छु। यो चाहिँ मेरो स्टाइल, मेरो बाइबल हेर्नुभयो भने कलरफुल हुन्छ। मैले आजभन्दा अगाडि कसरी चाहिँ आफूलाई पढु पढु लाग्ने बनाउने त भन्ने बारेमा अलिकति डिटेलमा भनेको थिएँ। पहिला त आफूलाई मनपर्ने बाइबल हुनु पर्यो, your custom Bible, personal Bible हुनु पर्यो। त्यसै कारण फोनलाई युज नगर्नु, फोन बाइबल युज नगर्नु भनेको कारण पनि त्यो हो, because you need something that makes you to read. आफ्नो पर्सनल बाइबल छ भने त्यसले केही न केही सहायता गर्छ। म चाहिँ मेरो बाइबललाई कलरफुल पनि बनाउँछु, विभिन्न कलरले विभिन्न कुराहरूलाई बुझाउने विभिन्न कलरहरू युज गर्छु म बाइबल पढ्नको निम्ति। र मेरो बाइबल चाहिँ एकदमै जतन हुन्छ। तपाईँहरू कसै कसैको बाइबल हेऱ्यो भनेदेखि गुन्द्रुकभन्दा पनि धेरै पट्टिएको छ तपाईँको बाइबल। मेरो बाइबल एउटा पन्ना पनि तपाईँले पट्टिएको भेटाउनुहुन्न, म त्यति साह्रो केयर गर्छु है। यो वचनको प्रेम हो। तर परमेश्वरको वचनलाई हामी सबैले धेरै प्रेम गर्नुपर्छ। भजनकार 119 पढ्नुहोस्, धेरैचोटि लेखेको छ, म परमेश्वरको वचनलाई प्रेम गर्छु। आज समय कम्ती भएको हुनाले चाहिँ हामीले पढेनौँ। त्यहाँ भजन 119 को 97 एकदमै राम्रो छ। भजन 119 को 127 ले त के भन्दो रहेछ भने, I love the law of the God more than the gold, more than the fine gold. परमेश्वरको वचनलाई म सुनभन्दा बढी प्रेम गर्छु, तर निखुर सुनभन्दा पनि बढी म परमेश्वरको वचनलाई प्रेम गर्छु। आमेन। हामी त सुन पायो भनेदेखि सब थोक छोडेर कुद्न थाल्छौँ सुनको पछि। परमेश्वरको वचन निखुर सुनभन्दा पनि अनन्तकालसम्म रहनेछ। आमेन। परमेश्वरको वचनलाई चाहिँ हामीले प्रेम गरौँ। Next, number 4, this is from verse 6. Which book, which chapter? The book of Ezra, chapter 7, verse 6. एजराको पुस्तक 7। एजरा चाहिँ परमेश्वरको वचनमा एकदमै स्किल्ड थियो। स्किल्ड भनेको के रहेछ त? नलेजेबल, एकदमै ज्ञान भएको, धेरै उसले अध्ययन गर्यो, धेरै सिक्यो, त्यसकारण उसँग परमेश्वरको वचन धेरै ज्ञान थियो। दोस्रो चाहिँ के रहेछ? He had a good reputation because of this. उसको नाम एकदमै राम्रो थियो। नेपालीबाट सुनाम भन्छ, एकदमै राम्रो नाम, समाजमा सबैले मान्ने, समाजमा सबैले आदर गर्ने एउटा नाम थियो एजरा। किन भन्दाखेरि उसले परमेश्वरको वचनको धेरै ज्ञान हासिल गरेको थियो। अनि अर्को छ अनर्ड, he was honored. ऊ एकदमै आदरणीय व्यक्ति थियो, किनकि परमेश्वरको वचनको ज्ञान उसँग थियो। एउटा नेपाली बाइबलमा यस्तो भनेर लेखेको छ, उनी इजरायलको व्यवस्थामा एकदमै असल शिक्षक थियो भनेर लेखेको छ। He was a good teacher of the law. अब किन चाहिँ हामी परमेश्वरको वचनमा चाहिँ हामी एकदमै निपुण हुनुपर्छ त? नेपालीबाट निपुण भनेको छ एकदमै वचनको ज्ञानमा असल, राम्रो, सबैभन्दा असल, the best. किन हुनुपर्छ भन्दाखेरि हामी विश्वासीहरूको तरवार, आत्माको तरवार के हो? परमेश्वरको वचन हो। न हामीसँग तरवारहरू थुप्रो छ, तर त्यो के हो? They all are defensive weapons. के के छ परमेश्वरको तरवार? मुक्तिको टोप, the helmet of salvation, breastplate of righteousness, धार्मिकताको छातीपाता, बेल्ट अफ ट्रुथ, सत्यताको पेटी, and the shoes of gospel, सुसमाचारको जुत्ता। यो सबै वेपन चाहिँ हामीलाई प्रोटेक्ट गर्ने मात्रै हो। This weapon will only help us to protect us. And we do not have, if we did not have the word of God, we do not have the offensive weapon. प्रहार गर्ने तरवार चाहिँ परमेश्वरको वचन बाहेक छैन अरू केही पनि। एफिसी कतिमा लेखेको छ? 6:17मा, एफिसियन 6:17। यो चाहिँ हाम्रो तरवार, एउटै मात्रै तरवार हो प्रहार गर्ने, दुष्टलाई प्रहार गर्ने। The only one weapon we have, spiritual weapon of believers. त्यसकारण हामी वचनलाई अध्ययन गर्नुपर्छ। वचन अध्ययन गर्नको निम्ति हाम्रो जीवन हामीले समर्पण गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। अनि वचनमा हामी स्किल्ड हुनुपर्छ। वचनको हामी शिक्षक सबै बन्नुपर्छ, टिचर मात्रै होइन, हामी सबै विश्वासीहरू वचनको शिक्षक बन्नुपर्छ। वचन त धेरै छ, हिब्रू 4:12 परमेश्वरको वचन दुई धारे तरवारभन्दा पनि धारिलो हुन्छ। मैले आज धेरै कुराहरू तपाईँहरूको समक्षमा भनिनँ, यहाँ लेखिएको कुराहरू तपाईँ कतिजनाले पढ्न सक्नुहुन्छ, हेरेर तपाईँले बुझ्नुभयो। प्रभु येशू ख्रीष्टले पनि परमेश्वरको वचन नै प्रयोग गर्नुभयो दुष्टको परीक्षालाई जित्नको निम्ति। Jesus also used the word to overcome devil's temptation. मत्तीको किताब 4:1-11 हामी त्यो पाउन सक्छौँ। म छोटकरीमा highlights of Psalms number 119 देखाउन चाहन्छु। भजन 119 को हाइलाइट मात्रै म देखाउन चाहन्छु। धेरै कुराहरू छ, तर मलाई मन परेको र थोरै कुराहरू म तपाईँलाई हाइलाइट गरेर देखाउन चाहन्छु है त। नम्बर 1 मा वचन चाहिँ हाम्रो काउन्सिलर हो, हाम्रो सल्लाहकार हो। हामीलाई कुनै कुरा गाह्रो पऱ्यो भनेदेखि के गर्ने? वचन अध्ययन गर्नुपर्छ। वचनले हामीलाई सिकाउँछ के गर्ने। If you are in dilemma, if you are reluctant, you don't know what to do, you are not able to decide, the word is the counselor. Go to the word. Number 2, strength. When you become weak, जब तपाईँ कमजोर हुनुहुन्छ, जब तपाईँको जीवनमा कष्ट हुन्छ, तपाईँ बल प्राप्त गर्न चाहनुहुन्छ भने कहाँ जानुहोस्? परमेश्वरको वचनमा। Go to the word to receive the strength. Number 3, the word of God gives me deliverance. परमेश्वरको वचनले मलाई छुटकारा दिन्छ। If you need deliverance, go to the word. Number 4, comfort. परमेश्वरको वचन के हो? मेरो सान्त्वना हो। जब हामीलाई धेरै अशान्ति भएको हुन्छ, धेरै निराशा भएको हुन्छ, if you need comfort, go to the word. परमेश्वरको वचनले मलाई बुद्धिमानी बनाउँछ। The word of God makes me the wisest person. And this is stressed many times in Psalm number 119. हेर्नुहोस् त, त्यहाँ तीनवटा वचन मैले यहाँ देखाएको छु। 98, 99, 104 लेखेको छ परमेश्वरको वचनले मलाई बुद्धिमान बनाउँछ। त्यहाँ त धेरै गर्व गरेर भनेको छ, कुनै पनि संसारको मान्छेभन्दा म बुद्धिमानी छु, किनकि मसँग परमेश्वरको वचन छ। लाइट त हामीले अघि भन्यौँ, भजन 119 को एउटा one of the prominent verses from Psalm number 119 is 105. What is that? The word of the Lord, the law of the Lord is a light for my path. परमेश्वरको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन उज्यालो। If you need light, go to the word. If you need peace, go to the word. परमेश्वरको वचनले हामीलाई शान्ति दिन्छ। भजन 119 को 165 लेखेको छ। मैले यहाँनिर देखेको छु, विशाल मगर उठ त, सरोजको हातमा के छ? के हो त्यो? तिमी नि उठ। सन्मान दाजु तपाईँ उठ्नुहोस्। जसमान ब्रदर तपाईँ उठ्नुहोस्। अरू कोसँग छ? नोटबुक र पेन खोज्दैछु मैले। अरू कोसँग छ? दिदीबहिनीहरूसँग छ? बुद्धि राई बहिनी उठ्नुहोस्। अरू कोहीसँग छ? रन दाजु उठ्नुहोस्। रन्जित माझी। अरू कोहीसँग छ? This side. उहाँहरूलाई चाहिँ मैले ढुक्कै नै निहालिरहेको हुन्छु। बुद्धि बहिनीलाई पनि मलाई थाहा छ, किनकि म निहालिरहेको हुन्छु कसले लेख्छ भनेर। र सेफ लाइफ चर्चमा यति मात्रै हो, परमेश्वरको वचनलाई प्रेम गर्ने मानिसहरू सबैले ठुलो ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुहोस्। र तपाईँहरूले स्वर्गमा ठुलो इनाम पाउनुहुन्छ। अघि देख्नुभयो होला नि, you have a reward भनेर पनि थियो त्यहाँ पोइन्ट, मैले भनिनँ, समय कम्ती भएकोले बसिदिनुहोस्। सबैजनाले नोटबुक ल्याउनुहोस्, पेन ल्याउनुहोस्, अनि तपाईँले लेख्नुहोस्। तपाईँले जानी नजानी सुरु गर्नुहोस्। मैले पनि बच्चादेखि नै, मेरो चाहिँ अब आमा एकदमै कडा हुनुहुन्थ्यो, सानैदेखि बच्चादेखि नै लेखेर लेखेर मैले सिकेको। सुरुमा गाह्रो हुन्छ, तर सजिलो सजिलो हुँदै जान्छ। अर्को प्रश्न सोध्दैछु, कतिजनासँग बाइबल छ देखाउनुहोस् त। How many of you have Bible? Could you show me? Okay, good, धन्यवाद। गङ्गी आन्टी उठिदिनुहोस् त। गङ्गी आन्टी, गङ्गी गुरुङ आन्टी, तपाईँलाई पढ्न आउँदैन नि आन्टी? के आउँछ? गङ्गी गुरुङ आन्टीलाई पढ्न आउँदैन, तर उहाँको हातमा के छ? बाइबल छ। सबले ठुलो ताली बजाएर धन्यवाद दिनुहोस्।
मैले चाहिँ के भन्न खोजिरहेको छु भने तपाईँलाई बाइबल पढ्न आउँदैन भने नि लिएर आउनुहोस्। बाइबलको अलिकति नयाँ विश्वासीहरूलाई गाह्रो भइरहेको छ, किनकि अब हामी नेपालमा छैन, अमेरिकामा छौँ अनि बाइबल हामीसँग प्रशस्त मात्रामा छैन। यो बाइबलको दाम अहिले $40 छ। अब फ्रीमा दिन पनि साह्रै सखी जस्तो लागेन, चर्चकोबाट दिउँ भने पनि अब निकै पैसा जाने भयो। अहिले त हामी चर्च बिल्डिङ किन्ने भनेर पैसा हामी भेला गर्ने कोसिस गरिरहेको छौँ। र सायद मैले एउटा कुरा अनुरोध गर्नुपर्छ होला हाम्रो नयाँ विश्वासी भाइ बहिनीहरूलाई, तपाईँहरूको लागि $30 म मिलाइदिने कोसिस गर्नेछु है। पुरानोहरूको लागि $40 हो, नयाँहरूको लागि $30। तपाईँहरूलाई नयाँ भएको हुनाले $10 डिस्काउन्ट, किनकि फ्रीमा हामी दिन सक्दैन, हामीसँग छैन। त मैले के भन्न खोजेको भने हरेकले बाइबल ल्याउनुहोस्, पढ्न आउँदैन भने पनि ल्याउनुहोस्। तपाईँले एक पन्ना पल्टाउने कोसिस गर्नुहोस्। यहाँ मेरो आमा देख्नुहुन्छ नि, 0 क्लास पढ्नु भएको, स्कुल जानु भएको छैन। त्यस कारणले मन नै हो, इच्छा हो, चाहना हो। एउटा आन्टी हुनुहुन्थ्यो, नेपालमा आउनुहुन्थ्यो, 0 पढ्नु भएको, देश विदेश वचन प्रचार गरेर घुमेर हिँड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई महत्त्व दिउँ र एउटा उदाहरण बनाऊ। ओहो, सेफ लाइफ चर्चमा सबैका हातमा बाइबल छ। आमेन। अनि सबैले परमेश्वरको वचनलाई प्रेम गर्छ। म अन्तिममा अन्त गर्दैछु। अन्तिममा एउटा च्यालेन्ज छ मेरो। 2019 सालभरिमा म यो बाइबल उत्पत्तिदेखि प्रकाशसम्म पढिसक्छु भनेर कतिजनाले भन्नुहुन्छ आज? यत्रो वचन मैले तपाईँहरूलाई देखाएँ, सुनाएँ, सिकाएँ, बुझाएँ। हामीले आज परमेश्वरको चरणमा प्रतिज्ञा गर्नुपर्ने हुन्छ। ल, मैले पनि एक नम्बरमा हात उचालेँ। How many of you want to promise today that in the year 2019 I will complete reading Bible from Genesis 1 to Revelation 22? Raise your hand. Okay, उठ्नुहोस् आफ्नो स्थानमा। धेरैले हात उठाउनु भएको छ, उठ्नुहोस्, उठ्नुहोस्। आमेन। सबले भन्नुहोस् हालेलुया। तपाईँहरूको जोस मलाई एकदमै मन पर्यो र हामी सबले कोसिस गरौँ, इन्क्लुडिङ माइसेल्फ, म पनि हो। परमेश्वरको वचन उत्पत्ति 1 देखि प्रकाश 22 सम्म हामी सिद्ध्याउनेछौँ 2019मा। ओके, हुन्छ, बस्नुहोस्। परमेश्वरले आजको वचनमा हामी सबैजनालाई धेरै आशिष दिएका हुन्।